नमस्ते दर्शकहरू, म अहिले चन्द्रकोट गाउँपालिका, यो गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिकाको यो भुल्ले खोला, लेते खोलामा छु र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुल बनो, पुल बनिसक्यो, पुल बनेको छ। पुलबाट यताबाट मलाई क्यामेरामा साथ दिनुभएको छ मेरो आदरणीय साथी सन्तोष रुचालजी। खोला यताबाट बगिरहेछ, ल हेर्नुहोस्। अब यसलाई कुन हिसाबले हेर्ने हामीले? ओ my God, अहिलेको बर्खा त पक्कै पनि हामी यो बाटो हिँड्दै गर्दा अब यो पश्चिम राजमार्ग हो, यहाँबाट चाहिँ बागलुङ अब गुल्मीको राजमार्ग हो र बुर्तिबाङ हुँदै ढोरपाटन हुँदै यता अब बागलुङ बरेङसम्म जाने एउटा यो मेन सडक हो भने अहिले पनि यो सडक एकदम धरापमा छ। म अलिकति डेन्जरमा रहेछु, देख्न सक्नुहुन्छ। अब यताबाट खोलो बगिरहेछ, यता पुल बनिरहेछ भनेपछि अब कहिलेसम्म त जनताले शास्ति भोग्ने, यसलाई कसरी चाहिँ यसको समाधान गर्ने त भनेर हाम्रो सरकार चाहिँ लागि पर्न पर्यो र यहाँ स्थानीय सरकारले पनि अलिकति ध्यान दिन पर्यो। म अनुरोध गर्दछु, खोलो बगिरहेको छ र काम पनि अहिले स्टप छ, काम चलेको छैन। पक्कै पनि अब सायदै यो विकल्प केही खोजेर पनि होला, यता पुल बनेको छ, यताबाट खोलो बगेको छ। एकदमै अब अहिलेको बर्खा पनि जनताले शास्ति भोग्ने ठुलो सम्भावना देखियो र भोग्नै पर्ने अवस्था छ। दर्शकहरू, कस्तो लाग्छ मेरो भिडियो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते। यता पुल बनेको छ, यताबाट खोलो बगेको छ, देख्न सक्नुहुन्छ। विकराल अवस्था छ, विकराल अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकहरू।